नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा। आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ नम्बर 1 विकास र सरी एकाइ नम्बर 2 विकास र विकासका पूर्वाधार अन्तर्गत एउटा पाठ रहेको छ मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स, यसका विषयमा छलफल गर्छौं। यो भिडियोमा आज हामी मानव विकास भनेको के हो, मानव विकास सूचकाङ्क भनेको के हो, यो के को आधारमा निकालिन्छ, मानव विकास सूचकाङ्कका आयामहरू के कस्ता रहेका छन् भन्ने विषयमा छलफल गर्छौं। सुरुमा जाउँ मानव विकास के हो त। खासमा मानव विकास भनेको राष्ट्रको जनतामा स्वास्थ्य, शिक्षा, अपेक्षित आयु, आम्दानी, शान्ति, सुरक्षा आदि क्षेत्रमा भएको प्रगतिलाई मानव विकास भनिन्छ। यानि कि मानव विकास केलाई भनिन्छ भने कुनै पनि देशमा भएका नागरिकहरू अथवा जनताहरूको आर्थिक स्थिति, उनीहरूको स्वास्थ्यको स्थिति, उनीहरूको आयु, उनीहरूको अन्य विभिन्न क्षेत्रहरूको प्रगति, यिनीहरूलाई नै हामी के भन्छौँ? मानव विकास। यानि कि समष्टिगत रूपमा भन्ने हो भने देशको विकास भन्न खोजेको, तर देशमा रहेका मान्छेहरूसँग जोडिएका विभिन्न पक्षहरूको विकासलाई नै मानव विकास भनेर भन्न सकिन्छ। त मानव विकासद्वारा देशलाई सक्षम, शिक्षित, स्वस्थ र सिपयुक्त जनशक्ति प्राप्त हुन्छ भने देशमा भएका प्राकृतिक तथा भौतिक साधन स्रोतको पनि उचित सदुपयोग हुन्छ। अब मानव विकास भयो भने के हुन्छ? मान्छेहरू सक्षम हुन्छन् र मान्छेहरू सक्षम हुन्छन्, उनीहरूले सिप सिक्छन्, शिक्षित पनि हुन्छन्, कुन कुरालाई कति बेला प्रयोग गर्नुपर्ने हो भन्ने कुराको ज्ञान उनीहरूलाई हुन्छ र यसरी मानव विकास भयो भने अन्ततः गएर देश पनि विकास हुन्छ, देशले पनि विकासको बाटोमा आफ्नो पाइला अगाडि बढाउँछ। अब मानव विकास भनेको त तपाईले बुझ्नुभयो, अब मानव विकास सूचकाङ्क भनेको के हो त्यो बुझौँ। ह्युमन डेभलपमेन्ट इन्डेक्स यानि कि एचडीआई भनेको के हो त भन्दा कुनै देशमा रहेका मानिसहरूको आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य जस्ता क्षेत्रहरूमा प्रगतिको अवस्था देखाउने सूचकलाई मानव विकास सूचकाङ्क भनेर भनिन्छ। त कुनै पनि देशमा जो मान्छेहरू बस्छन् उनीहरूको शैक्षिक स्तर कस्तो छ, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, कति बाँचिरहेका छन्, उनीहरूले कति पढेका छन्, उनीहरूको आर्थिक स्थिति कस्तो छ, उनीहरूको समाजमा कस्तो प्रकारको वातावरण छ, यो सबै कुराहरू देखाउने एउटा सूचक हुन्छ, एउटा इन्डिकेटर हुन्छ। त्यही इन्डिकेटरलाई नै मानव विकास सूचकाङ्क भनेर भनिन्छ। मानव विकास भनेको सूचक हो, ह्युमन डेभलपमेन्ट भनेको सूचक हो र यही सूचकको अङ्कलाई, मार्क्सलाई सूचकाङ्क भनेर भनिन्छ, इन्डिकेटरको मार्क्सलाई सूचकाङ्क भनेर भनिन्छ है। अब मानव विकास सूचकाङ्क अन्तर्गत तीनवटा पक्षहरू पर्छन्। अब कसरी मानव विकास सूचकाङ्क क्यालकुलेट गरिन्छ त? अब हरेक देशको क्यालकुलेट गरिन्छ क्या, यो देशको यति, यो देशको यति, यो देशको यति भनेर क्यालकुलेट गरिन्छ र जहिले पनि मानव विकास सूचकाङ्क 0 देखि 1 को बिचमा हुन्छ, पर्सेन्टेजमा हुँदैन, 0 देखि 1 को बिचमा हुन्छ। अब यस मानव विकास सूचकाङ्क क्यालकुलेट गर्नको लागि तीनटा पक्षहरूलाई हेरिन्छ। त्यो हो जीवन प्रत्याशा यानि कि लाइफ एक्सपेक्टेन्सी भनेर भनेको, यानि कि औसत आयु के एउटा मान्छे कति वर्ष बाँच्छ त एभरेज रूपमा। सिमिलरली राम्रो जीवनका लागि आम्दानी भनेको उसको इन्कम कस्तो छ त, जीएनआई ग्रस नेसनल इन्कम भनेर भन्छौँ हामी, प्रति व्यक्ति आय कति छ एउटा यो देशमा नेपालमा एउटा मान्छेले दिनको कति कमाउँछ त एभरेज रूपमा, त्यो निकालिन्छ। र अर्को शिक्षा, शिक्षा भनेको हाम्रो विद्यालय अध्ययन वर्ष भनेको एउटा मान्छेले हाम्रो देशमा कति वर्ष विद्यालयमा अध्ययन गर्छ त एभरेज रूपमा हो, यो क्यालकुलेट गरिन्छ। नेपालको क्यालकुलेट गरिन्छ, हाम्रो रसियाको पनि, अमेरिकाको पनि, सबको क्यालकुलेट गरिन्छ। तीनटा कुरा है, के के रहेछ? औसत आयु, प्रति व्यक्ति आय र विद्यालय अध्ययन वर्ष, जसलाई हामी शिक्षा भनेर भन्छौँ। यी तीनटा पक्षहरू छन्। यो तीनटा पक्ष जब क्यालकुलेट गरिन्छ अनि cube root of this into this into this गरेर ह्युमन डेभलपमेन्ट इन्डेक्स निकाल्ने गरिन्छ। यसरी चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स निकालिन्छ। अब ह्युमन डेभलपमेन्ट इन्डेक्स निकालिन्छ किन, किन निकालिन्छ त, यसको आवश्यकता के हो त भन्दाखेरि देशको आर्थिक सामाजिक जस्ता अवस्था थाहा पाउनको लागि भनेको देशको आर्थिक स्थिति कस्तो छ, देशको शैक्षिक स्थिति कस्तो छ, देशको सामाजिक स्थिति कस्तो छ, मान्छेहरू कति पढेका छन्, कति साक्षर छन्, कतिलाई लेखपढ गर्न आउँछ, कति कमाउँछन् भन्ने कुराको यस्तो अवस्थाहरू थाहा पाउनको लागि, हरेक देशको थाहा पाउनको लागि। सिमिलरली समस्या पहिचान गर्न, अब समस्या कहाँ छ त, मानिलिउँ देशको अब एचडीआई निकाल्दाखेरि इन्कम कम होला, त इन्कम किन कम छ त भन्ने कुरो थाहा पाउनको लागि यो एसडीआई क्यालकुलेट गरिन्छ। भनेको विभिन्न समस्याहरूलाई थाहा पाउनु पर्यो। अब एसडीआई कम आयो भने किन आयो? शिक्षा कम रहेछ। ए शिक्षा चाहिँ नेपालका मान्छेहरू धेरै शिक्षित रहेन रहेछन् भन्ने कुरो थाहा पाइयो नि त। हो त समस्या पहिचान गर्नलाई एसडीआई निकालिन्छ। यसले समस्या पहिचान गर्नलाई पनि मद्दत गर्छ। अर्को रणनीति र कार्यक्रमहरू तयार गर्ने। अब समस्या पहिचान गरेपछि समस्यालाई त सल्भ गर्नु पर्यो, प्रब्लमलाई त सल्भ गर्नु पर्यो। अब सल्भ गर्नको लागि चाहियो नि त टेक्निक्सहरू। विभिन्न देशले नीतिहरू बनाउनु पर्यो, त्यस्तै नियमहरू बनाउनु पर्यो, अनि त्यो कार्यक्रमहरू बनाउनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, हो कि होइन? त यसरी पहिला रणनीतिहरू बनाउने, समस्यालाई सल्झाउनको लागि रणनीति बनाउन पनि एसडीआई चाहिन्छ। अब रणनीति बनाएर मात्रै हुँदैन, त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्नु पर्यो। कार्यान्वयन गरेर मान्छेको अवस्थामा सुधार गर्नको लागि पनि हाम्रो यो मानव विकास सूचकाङ्क चाहिन्छ। र विभिन्न देशहरूको कस्तो स्थिति छ त मानव विकासको भनेर कम्पेयर गर्नु पर्यो भने पनि चाहिन्छ। त्यो तपाईँले पाँचौँ नम्बरमा पनि लेख्न सक्नुहुन्छ। कम्पेयर गर्नु पर्यो भने हरेक देशहरूको मानव विकासको स्थिति कस्तो छ भनेर कम्पेयर गर्नुको लागि पनि मानव विकास सूचकाङ्क चाहिन्छ है। यसको यो आवश्यकता। अब मानव विकास सूचकाङ्कको अवस्था कस्तो छ त? अब नेपालको कति छ त मानव विकास सूचकाङ्क? मैले त भने 0 देखि 1 सम्म हुन्छ भनेर। त हाम्रो United Nation Development Programme UNDP भन्ने एउटा संस्था छ, युनाइटेड नेसनको एउटा यो अङ्ग हो। त यो युएनडिपीले चाहिँ हाम्रो हरेक देशहरूको मानव विकास सूचकाङ्क कति छ भनेर क्यालकुलेट गर्ने गर्दछ। र यही अनुसार सन् 2022मा नेपालको मानव विकास सूचकाङ्क 0.602 रहेको छ, 0.602। र विश्वको 191वटा देशहरूमा यो सर्वे गरिएको थियो। यो सर्वे अनुसार हाम्रो नेपाल चाहिँ 143औं स्थानमा पर्दो रहेछ है, जसका आधारमा विश्वको 191 राष्ट्रमध्ये नेपाल 143औं अवस्थामा के अरे स्थानमा पर्छ, 143मा पर्छ। भन्नुको मतलब हाम्रो देशको मानव विकास त्यस्तो धेरै भएको रहेन रहेछ, अझै माथि आउनुपर्छ हाम्रो देश है। अब विश्वमा टप 3 कन्ट्रिजहरू हेर्नुहोस्, यो 2022 को युएनडिपीको प्रतिवेदन अनुसार है टप 3 देश, 1 नम्बरमा स्विजरल्यान्ड, 2 नम्बरमा नर्वे र 3 नम्बरमा आइसल्यान्ड। धेरै मानव विकास सूचकाङ्क भएका देशहरू 0.9 को एराउन्डमा भएको छन्। अनि सबैभन्दा कम साउथ सुडान, सबैभन्दा कम हेर्नु 191 स्थानमा छ, सबैभन्दा लास्ट साउथ सुडान 190 स्थानमा 4 र 189 स्थानमा नाइजर। विश्वको सबैभन्दा कालो मान्छेहरू कहाँ बस्छन्? यही नाइजरमा बस्छन्। यो तिनटै अफ्रिकाका देशहरू हुन्, अफ्रिका महादेशको। सो यो अफ्रिकन देशहरूको चाहिँ एसडिआई अलिकति के छ, कम छ, किनकि त्यहाँ धेरै विकास भएको छैन, बाटोघाटाहरू, पुलपुलेसाहरू, हाइड्रो पावर प्रोजेक्टहरू धेरै बनेका छैनन्। हुन त अब साउथ अफ्रिका जस्तो सबै डेभलप त छैन, साउथ अफ्रिका त धेरै नै डेभलप छ, तर अफ्रिकाका प्रायः जसो देशहरूको मानव विकास सूचकाङ्क कम नै छ है। अब सार्क राष्ट्रमा हामीले हेर्ने हो भने सन् 2022 को प्रतिवेदन अनुसार सार्क राष्ट्रमा नेपाल छैटौँ स्थानमा पर्दछ। श्रीलङ्का, मालदिप्स, भुटान, बङ्गलादेश र भारतभन्दा नेपाल पछाडि छ। यानि कि हाम्रो जुन सार्क राष्ट्रमा 8वटा देशहरू छन् त्यो मध्ये नेपाल चाहिँ 6th पोजिसनमा पर्छ। नेपालभन्दा पछाडि पाकिस्तान र पाकिस्तानपछि अन्तिममा अफगानिस्तान छ भने सार्क राष्ट्रमा सबैभन्दा धेरै मानव विकास सूचकाङ्क श्रीलङ्काको छ। यो 2022 को प्रतिवेदनको रिजल्ट हो, त्यसपछि नयाँ रिजल्ट आएको छैन मैले अहिले यो भिडियो बनाउन्जेलसम्म। त यहाँ 1 नम्बरमा श्रीलङ्का, 2 नम्बरमा मालदिप्स, 3 नम्बरमा भुटान, 4 नम्बरमा बङ्गलादेश, 5 नम्बरमा भारत र 6 नम्बरमा नेपाल छ। त नेपाल त सार्क राष्ट्रमा पनि धेरै पो पछि रहेछ त भन्ने कुरा हामीले यहाँ थाहा पाउन सक्छौँ। किन? किनकि यहाँ धेरै भ्रष्टाचार हुन्छ, राजनीतिक अस्थिरता छ, स्वास्थ्य सेवामा धेरै स्वास्थ्य सेवा मान्छेले पाएका छैनन्, त्यही भएर चाहिँ हाम्रो मानव विकास सूचकाङ्क कम भएको होइन। अब यहाँ मानव विकास सूचकाङ्क कम हुनुको कारण के हो त, किन हाम्रो कम भयो तर यसलाई कसरी बढाउन सकिन्छ भन्ने कुरो तपाईँलाई क्वेसन सोध्न सक्छ, ध्यान दिनु। अब त्यही तिनवटा पक्षहरू के के हो? एउटा औसत आयु, अर्को भनेको प्रति व्यक्ति आय, अर्को भनेको शिक्षा। यही तिनवटाको कमीको कारणले गर्दाखेरि न हाम्रो मानव विकास सूचकाङ्क कम भएको, त्यही लेख्ने हो। त गुणस्तरीय शिक्षाको अभाव, हाम्रोमा गुणस्तरीय शिक्षा छैन, सबै रटन्ते शिक्षाहरू छ, बुझ्ने केही शिक्षा छैन, पढो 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 गएर काम गर्नु पर्यो भने आउँदैन, त्यही भएर गुणस्तरीय शिक्षाको अभाव छ। स्वास्थ्य सेवामा कम पहुँच छ। अब तपाईँले अहिले पनि हेर्नुभयो भने दूरदराज गाउँहरूमा अहिले पनि मान्छेहरू सामान्य झाडा पखालाले मरिरहेका छन्। भनेको त एकदमै हाई टेक्नोलोजी हुनुपर्ने ठाउँमा, विश्वमा त धेरै टेक्नोलोजी आइसक्यो, मान्छेकोमा हार्ट ट्रान्सप्लान्ट, ब्लड ट्रान्सप्लान्ट सबै हुन्छ, तर हाम्रो नेपालमा चाहिँ एकदम ज्वरो खोकीको औषधि पनि मान्छेहरू नपाएर बिरामी भएको अवस्था छ र जसको कारणले गर्दाखेरि उच्च मृत्यु दर छ, धेरै मान्छे मरिराखेका छन्। त्यही भएर हाम्रो मानव विकास सूचकाङ्क कम भएको, किनकि त्यसले गर्दाखेरि औसत आयु कम हुन्छ है। अर्को रोजगारीको अभाव, अब रोजगारीको पनि अभाव छ। हेर्नुहोस्, मान्छेहरूले यहाँ रोजगार पाएका छैनन्, पढ्छन् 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 पढ्छन्, देशमा केही कामै पाइँदैन, काम गर्यो एउटा काम थाल्यो, प्रधानमन्त्री चेन्ज, मन्त्री चेन्ज, योजना पुरै चेन्ज, अनि के गर्नु? अनि मान्छेले फेरि हार खानु पर्यो। त रोजगारीको पनि अभाव छ, उद्योग धन्दाहरू धेरै छैनन् हाम्रो देशमा जति हुनुपर्ने थियो। अब बौद्धिक पलायन, अब जो जान्ने व्यक्ति छन्, जसले चाहिँ देशको विकास गर्न सक्छन्, जसले चाहिँ अरूलाई कुरा बुझाउन सक्छन्, ती मान्छेहरू विदेशिनु परेको छ। किन? किनकि पढे अनुसारको काम यहाँ पाएको छैन, आफ्नो सिप अनुसारको काम यहाँ नेपालमा पाइएको छैन। र अनेकन विद्यार्थीहरू, अनेकन मानिसहरू वर्षेनी लाखौँको सङ्ख्यामा नेपालीहरू विदेश पलायन भइरहेका छन्, जान्ने बुझ्ने मान्छेहरू, बौद्धिक वर्गहरू। अब प्राकृतिक प्रकोप, त प्राकृतिक प्रकोप पनि त्यस्तै छ हाम्रो देशमा। अब हुन त हाम्रो देश के छ, पहाडी मुलुक हो र पहाडी मुलुकमा डाँडाकाँडाहरू छन् धेरै। जसको कारणले गर्दाखेरि यदि ठुलो पानी पर्यो भने भुइँचालो आउला, के अरे बाढी आउँछ अनि पहिरो जान्छ, अनेक मान्छेहरू यो प्राकृतिक प्रकोपले मर्छन्। अरू अझ जङ्गल डढेलो लाग्नेको कारणले गर्दाखेरि पनि मान्छेहरू मरिराखेका हुन्छन्। त्यसको कारणले गर्दाखेरि हाम्रो औसत आयु कम हुन्छ, त्यसको कारणले एसडिआई कम भएको। अब एसडिआईलाई कसरी बढाउने त त्यसो भए यसको उपाय के हो? हामीले कारण त भन्यौँ, अब उपाय त के हो भन्दाखेरि वैज्ञानिक, प्राविधिक र सिपमूलक शिक्षामा जोड दिने, जसको कारणले गर्दाखेरि हाम्रो शिक्षाको स्तर वृद्धि हुन्छ, माथि बढ्छ। भनेको अब प्राविधिक टेक्निकल एजुकेसन चाहियो, सिपमूलक एजुकेसन चाहियो, भनेको स्किलफुल एजुकेसन चाहियो कि जसको कारणले गर्दाखेरि पढिसकेपछि मान्छेले गएर काम गर्न सकोस्, अरूको काम नभए पनि आफैले नै काम बनाएर गर्न सकोस्, त्यस्तो खालके सिप दिनु पर्यो। स्वास्थ्य सेवा सुविधा र जनचेतनामा जोड। हाम्रो देशमा जति पनि मान्छेहरू बसेका छन्, जसले चाहिँ एउटा सामान्य ज्वरो खोकीको औषधि पनि पाएका छैनन्, हो त्यस्ता वर्गहरूलाई लक्षित गरेर उनीहरूको स्वास्थ्य क्षेत्रमा सुधार गर्नु पर्यो। अझ विभिन्न नयाँ नयाँ टेक्नोलोजीहरू हाम्रो देशमा लिएर आउनु पर्यो अनि जनचेतना पनि फैलाउनु पर्यो। अरे हामीले देशको विकास गर्नुपर्छ, सबैले आफ्नो छोराछोरीहरूलाई पढाओ, लेखाओ, आफैले काम गर्न सक्ने बनाओ भनेर यसरी जनचेतना पनि फैलाउनुपर्छ। अवेरनेस क्याम्पेनहरू लन्च गर्नुपर्छ। यसको कारणले गर्दाखेरि मान्छेहरू शिक्षित हुँदै जान्छन्, मान्छेहरू बुझ्दै जान्छन्, मान्छेहरूको स्वास्थ्य सेवामा पनि सुधार, स्वास्थ्य क्षेत्रमा पनि सुधार आउँदै जान्छ र एसडिआई बढ्छ। अर्को उद्योग धन्दाको विकास, कृषिमा आधुनिकीकरण। अब हेर्नुहोस्, हाम्रो देश कृषि प्रधान देश हो, तर अहिले धेरै कृषकहरू पनि छैनन्। करिब करिब 50% जति चाहिँ कृषकहरू हाम्रो देशमा रहेका छन्। अब अहिले कृषि गर्न मन लाग्दैन क्या मान्छेहरूलाई, अब उही हलो जोत, उही कोदालो लिएर जा। त यसमा नयाँ नयाँ प्रविधिहरू आउनु पर्यो, टेक्नोलोजीहरू आउनु पर्यो। हुन त आएको छ, धान काट्ने मेसिन आएको छ, अरे खेत रोप्ने मेसिन आएको छ, नेपालमा पो आएको छैन त, विदेशतिर त बनिसक्यो। त्यस्ता विभिन्न टेक्नोलोजीहरू लिएर आउनु पर्यो र कृषिमा पनि आधुनिकीकरण गर्नु पर्यो। कृषिबाट चाहिँ धेरैभन्दा धेरै कच्चा पदार्थहरू उत्पादन गरेर त्यसलाई उद्योगमा लगानी गर्नु पर्यो, उद्योगमा खर्च गर्नु पर्यो र धेरैभन्दा धेरै कल कारखानाहरू पनि हामीले बनाउनु पर्ने हुन्छ। जसको लागि नेपाल सरकारले त्यही अनुसारको नीति नियम बनाइदियोस्, विदेशका मान्छेहरूले यहाँ लगानी गरून् अनि यहाँको लगानीले देशको प्रगति होस्। देशले धेरै उत्पादन गर्छ, धेरै उत्पादन गर्यो भने त धेरै सामान बेच्न पाउँछ र धेरै इन्कम हुन्छ। धेरै इन्कम भएपछि हाम्रो पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय पनि बढ्छ। त्यसको कारणले गर्दाखेरि एसडिआई बढ्न जान्छ। सिमिलरली राजनीति पनि यो अस्थिर छ एकदम। यहाँ त महिना महिनामा, 2-3 महिनामा प्रधानमन्त्रीहरू चेन्ज, मन्त्रीहरू चेन्ज भइराखेका हुन्छन्। त्यसको कारणले गर्दाखेरि यस्तो काम गर्नुपर्छ है भन्ने योजना बन्या हुन्छ, प्लानिङ बन्या हुन्छ, तर त्यो कार्यान्वयनमै आउँदैन। कार्यान्वयनमा आउन्जेलसम्म त अर्कै मन्त्री आइसकेका हुन्छ, त कसरी कार्यान्वयनमा आओस्? अब अर्को नयाँ मन्त्रीले फेरि नयाँ योजना बनाउँछन्। त्यसको कारणले गर्दाखेरि हाम्रो देश विकासको गतिमा चाहिँ अघि बढ्न सकेको छैन। यसलाई चाहिँ हाम्रो देशले सुधार गर्नु पर्यो। राजनीति पनि एकदम स्थिर हुनु पर्यो, स्टेबल गभर्मेन्ट हुनु पर्यो। स्टेबल गभर्मेन्ट भयो भने विदेशीहरू पनि आउँछन्, यहाँ लगानी गर्छन्। अब आन्दोलन हुन्छ, झैझगडा हुन्छ, कहाँबाट लगानी गर्छन्, कसरी विकास हुन्छ? सो यो हाम्रो देशको विकास गर्नको लागि, मानव विकास गर्नको लागि हरेक पक्षबाट देशका नागरिकहरू सबल हुनुपर्छ, शिक्षित हुनुपर्छ, रोजगारी खोज्न सक्ने अथवा दिन सक्ने पनि हुनुपर्छ र आफ्नो स्वास्थ्य क्षेत्रमा आफ्नो स्वास्थ्य कस्तो छ भनेर हेरविचार गर्न सक्ने पनि हुनुपर्दछ। यति भन्दै आजको कक्षामा म बिदा लिन चाहन्छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? आज हामीले मानव विकास सूचकाङ्कको विषयमा बृहत रूपमा छलफल गर्यौं। यदि राम्रो लागेको छ भने हजुरहरूले भिडियोमा लाइक र कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हस्त,